अर्को हेरौँ भने तपाईँको स्टेट कन्स्टिट्युसन नेपाल राज्य के हो, अब राष्ट्र के हो, राज्य के हो भनेको चाहिँ फरक आउँछ। प्रश्न आउँछ, म त्यत्रो यही हो, होस्, तपाईँको डिजाइन त्यही हो होइन। अब यहाँबाट चाहिँ I love Buddhist भनेर भन्न सक्ने। अब अहिले हाम्रो भुटानसँग हाम्रो चाहिँ के भइरहेको छ, हाम्रो राष्ट्रको हिसाबमा चाहिँ हाम्रो भावना छ, एकता छ हाम्रो भित्रको, हाम्रो लगनलाई संस्कृतिसँग चाहिँ हामी मिल्ने कुरा हाम्रो राष्ट्रसँग नेपाल राज्य भन्नाले चाहिँ यो हो नेसन, यो हो स्टेट। स्टेट र नेसनमा चाहिँ फरक हो। नेसन भन्दाखेरि भावना एउटा समष्टि भने नेपाल राज्य भन्ने बित्तिकै अब यसका सरकार हुने हो, रेपुटेसन हुने हो, यसका जनसङ्ख्या हुने हो, होइन, यसका सरकार हुने हो, यसको कानुनी मान्यता पाएको हुने हो, यो मूर्त रूप हुने हो, यो अमूर्त अब्स्ट्र्याक्ट हुने हो। मूर्त राज्य बनाउँछ हेऱ्यो भने चाहिँ हामीले के बुझ्छौँ, राज्यले गरेको यसले गरेको भन्छ, एउटै अर्थमा हामी बुझ्छौँ नेसन र स्टेटलाई लगभग एउटै अर्थमा बुझेको हुन्छ। तर यहाँ संविधान यदि पढेपछि हामीसँग फरक कुरा रहेछ है। राष्ट्र भनेको एउटा रहेछ, राज्य भनेको एउटा रहेछ। स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न, धर्मनिरपेक्ष, न्यायिक राज्य। यो महत्त्वपूर्ण हामी विशेषतः पढाएको छ भने धर्मनिरपेक्ष कहाँबाट सुन्ने धर्मराज्य समावेशी, लोकतन्त्रात्मक, गणतान्त्रिक राज्य, समाजवादी सङ्घीय भन्ने हिसाबले चाहिँ स्पष्ट यसमा चाहिँ सङ्घीयता अवधारणा गर्ने छ। यस धाराको प्रगतिलाई धर्मनिरपेक्ष भन्नाले स्पष्ट व्याख्या हो। सनातनदेखि चलिआएको धर्मशक्ति संरक्षण लगायत धार्मिक शान्ति भनेर भने धर्म सापेक्ष थियो पहिला हाम्रो के थियो अहिलेसम्म धर्म सापेक्षता थियो, त्यसलाई चाहिँ हामी यहाँनिर हामी चाहिँ केमा निरपेक्ष, त्यही धर्मको मानिसले हुनुपर्छ भन्ने अहिले चाहिँ राष्ट्रपति हुनलाई, प्रधानमन्त्री हुनलाई यो धर्मको भनेको छ, पहिला राजा हुनलाई के